आदरणीय दर्शकलाई विशेष गरी स्वागत छ जीवनको यात्रा कार्यक्रममा। आज भने म नेपालबाट पास्टर राजु सुन्दास, जो काठमाडौँ सेवकाई नेपालको पास्टर हुनुहुन्छ जोरपाटी नेपालमा, अनि उहाँसँग छु। र आजको विषय चाहिँ विशेष गरी केशब आचार्य जो अहिले जेलमा पर्नु भएको छ, उहाँको विषयमा लिएर हामी केही वार्ताहरू गर्नेछौँ, केही कुराकानीहरू गर्नेछौँ। आउनुहोस् कार्यक्रममा विशेष गरी उहाँलाई स्वागत गरौँ। पास्टर बाबु, तपाईँलाई कार्यक्रममा स्वागत छ।
तपाईँलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हामीले अत्यन्तै माया गर्ने र सम्मान गर्ने पास्टर केशब आचार्य गुरुबाको विषयमा तपाईँहरूले यति गहिरो माया र प्रेम प्रकट गरिकन उहाँको विषयमा धेरै मानिसहरूलाई जानकारी दिने यो शुभ अवसरमा केही शब्दहरू राख्ने मौका दिनुभएको छ। म तपाईँलाई मुरीमुरी धन्यवाद भन्न चाहन्छु।
सुरुमा हजुरको अलिकति पृष्ठभूमि, अलिकति ब्याकग्राउन्ड, हजुरको परिचय, मान्छेले जाने तापनि कतिलाई थाहा छैन, यो अलिकति बताइदिनुहोस् न।
हस्, मेरो नाम चाहिँ राजु सुन्दास अनि म विवाहित श्रीमान, चारजना नानीको बुवा र अहिले आएर मेरो जेठी छोरीले नाति पाएको छ। म अहिले हजुरबा पनि भइसकेको छु र होसना मण्डली सेवकाई आजभन्दा 25 वर्ष अगाडि काठमाडौँको जोरपाटीबाट सुरु भएर अहिले हामीले प्रभु काम गरिरहेका छौँ र मलाई धेरै मानिसहरूले अमेरिकामा विभिन्न ठाउँमा चिन्नुहुन्छ प्रभुको वचन बोल्ने एकजना सेवकको रूपमा र अरू विभिन्न कामहरूमा पनि परमेश्वरले मलाई प्रयोग गरिराख्नु भएको छ र विशेष गरी मेरो काम भनेको चाहिँ मण्डलीकै सेवा हो।
विशेष गरी पछिल्लो समयमा जब पास्टर केशवलाई यसरी पक्राउ भइरहेको छ, त्यो समयदेखि तपाईँलाई चाहिँ धेरै नजिकमा मान्छेहरूले उहाँसँग देख्दै हुनुहुन्छ, तपाईँहरूको सम्बन्ध कस्तो खालको छ त्यो अलिकति बताइदिनुहोस् न अरू कुरा गर्नुभन्दा अगाडि।
हजुर हजुर, विशेष गरी मैले अत्यन्तै आदर गर्ने, सम्मान गर्ने र परमेश्वरमा एकदमै नजिक सम्बन्ध भएको व्यक्तिको रूपमा पास्टर केशब र उहाँको परिवार र सेवकाईलाई चिन्दछु र मैले उहाँलाई सम्मान गरेर तपाईँको मेरो आफ्नै आमा चर्चमा विभिन्न ठाउँमा पनि उहाँलाई वक्ताको रूपमा मैले बोलाएको छु र उहाँ चाहिँ नेपालको अत्यन्तै दुर्गम क्षेत्रहरूमा कठिन समयमा पनि परमेश्वरको वचन प्रचार गर्नलाई अत्यन्तै समर्पित एक व्यक्ति हुनुहुन्छ र उहाँलाई मेन्टर गर्ने उहाँको आत्मिक बुवा चाहिँ पास्टर सामेल तामाङ हुनुहुन्छ र मेरो पास्टर सामेल तामाङसँग निकै राम्रो सम्बन्ध भएको कारणले गर्दाखेरि म उहाँसँग जोडिन पुगेको छु र विगत 2 वर्षदेखि म पास्टर केशवलाई अत्यन्तै नजिक बाट चिन्दछु र उहाँलाई जब पुलिसले रातको समयमा आएर उहाँलाई केही कुराको सोधपुछ गर्नु पर्यो भनेर पुलिसले मोटरसाइकलमा हालेर लानासाथ त्यो खबर सामेल तामाङ गुरुबा कहाँ आइपुग्यो। त्यसपछि सामेल तामाङ गुरुबाले मलाई फोन गर्नुभयो र त्यो फोन गर्न साथ मैले गुरुआमालाई फोन गरेँ र म गुरुबालाई जुन दिनदेखि पुलिसले कस्टडीमा लिएको छ त्यो दिनदेखि आजको दिनसम्म लगातार रूपमा यसमा सहभागी भइरहेको छु र त्यसपछि त्यसको 3 दिन जब भएपछि यो लकडाउनकै समयमा पनि हाम्रो भाइ कुमार सिंह विष्टले नेपाल सरकारबाट पास प्राप्त गर्नुभयो र त्यसपछि म कुमार सिंह विष्ट र त्यसपछि इसाई समाज क्रिस्चियन समाजका पूर्व अध्यक्ष उहाँ जो चाहिँ ज्ञानेश्वर मण्डली गङ्गोबुको पास्टर हुनुहुन्छ, हामी चारजना पोखरामा गएर त्यसपछि गुरुआमालाई भेटेर अनि पुलिस कस्टडीमा पनि पुलिसका उच्च पदमा रहेका व्यक्तिहरूसँग उहाँको विषयमा सोधखोज गर्ने प्रयास गरियो, तर गुरुबालाई त्यो दिन भेट्न हामीले सकेनौँ र विभिन्न केस र ठुलो दबाब आएको कारणले गर्दा र मुख्य कुरो चाहिँ लकडाउनै हो कारणले गर्दाखेरि आजको दिनसम्म यो लम्बिन पर्यो। र सुरुमा चाहिँ उहाँको विषयमा एउटै मात्र केस लगाइएको थियो, त्यो चाहिँ अहिलेको।
उहाँलाई सुरुमा पक्रनुको एउटा विशेष कारण तपाईँले खुलाइदिनुहोस् न।
हजुर, उहाँलाई सुरुको दिनमा खास पुलिसले जुन रात उहाँलाई लिन आयो त्यो चाहिँ तपाईँले यो युट्युबमा कोरोना भाइरस को विषयमा अफवाह फैलायो, कोरोना भाइरस केही पनि होइन भन्ने विषयमा तपाईँको विषयमा केही रिपोर्ट परेको कारणले थुन्नलाई होइन सोधपुछ गर्नलाई मात्र लिन आएको भनेर प्रहरीले त्यसरी उहाँलाई हिरासतमा लिएर गयो। र त्यसपछि त्यहाँ हिरासतमा राखिसकेपछि मैले अघि तपाईँलाई भने हामी 3 दिन 4 दिनको समयमा त्यहाँ पुग्यौँ। त्यति बेला चाहिँ उहाँलाई सिर्फ कोरोना भाइरसको विषयमा चाहिँ युट्युब मार्फत अफवाह फैलाएको भनेर उहाँलाई हामीले सोधपुछको लागि लिएर आएको मात्र हो, अहिले हामी सोधपुछ गर्दैछौँ भन्ने कुरामा चाहिँ खास उहाँलाई हिरासतमा लगेको हो।
पछिल्लो समयमा हामीले थाहा पाए अनुसार चाहिँ उहाँलाई धेरैवटा मुद्दाहरू लागेको कुराहरू पनि सुन्नमा आइरहेको छ। यसको बारेमा पनि अलिकति विस्तृतमा भनिदिनुहोस् न, कस्ता खालका मुद्दाहरू लागिरहेका छन् यो विषयमा।
हजुर, यो पनि सत्य कुरा हो। सुरुमा चाहिँ उहाँलाई त्यही कोरोना भाइरसको अफवाह फैलायो भनेर लिएर गयो। त्यसपछि चाहिँ उहाँलाई धर्म प्रचार गरेको अभियोगमा उहाँलाई अझ बढी तपाईँको इन्भेस्टिगेसन गर्ने प्रयास गर्यो। र त्यसपछि हामी सिडिओ लगायत अरू विभिन्न निकायमा कुराकानी गर्दाखेरि चाहिँ उहाँलाई डोल्पाबाट पनि धेरै वर्ष पहिला धर्म प्रचार गरेको अब कथित मानिसद्वारा पनि निवेदन हाल्न लगाइयो भन्ने कुरा भएको छ। अब त्यसको आधिकारिकता हामीलाई आजसम्म थाहा छैन, तर उहाँलाई सोद्धाखेरि र विशेष गरी उहाँको श्रीमतीले त नजिकबाट उहाँलाई चिन्नुभएको कारणले गर्दाखेरि यही कोरोना भाइरसको अफवाह फैलायो, धर्म प्रचार गर्यो र प्लस तपाईँको चाहिँ सामाजिक सञ्जालमा तपाईँ स्वर्गको नागरिकता दिन्छु भन्ने विभिन्न त्यो परमेश्वरले उहाँले बोलेको वचनलाई उनीहरूले बङ्गाएर दोष लाउने काम गरेर जति सक्दो लामो उहाँलाई कस्टडीभित्र राख्न कोसिस नेपाल सरकारले गर्यो भन्ने कुरा बाहिर आएको छ। तर अब हामीले कुरो बुझ्दै गर्दा र विशेष गरी प्रहरीको उच्च पदमा रहेको व्यक्तिहरूसँग हामी सम्पर्क गर्दा चाहिँ उहाँलाई हामी केही समयपछि सोधपुछ गरेर छोडिदिन्छौँ भन्ने कुरा पहिलो अवस्थामा भएको थियो भने पछिल्लो अवस्थामा गएर यो निकै ठुलो दबाब भएको कारणले गर्दा उहाँको विषयमा अलि धेरै इन्भेस्टिगेसन गरेर मात्र हामी छोड्छौँ भन्ने कुरा भएको थियो। तर अब म चाहिँ के भन्छु भन्दा यो लकडाउन नै मुख्य कारण हो। किन भन्दाखेरि अब अदालतमा जानलाई पनि गाह्रो, विभिन्न कुराहरू भइरहेको थियो अनि यो केस लम्बिँदै जाँदाखेरि त्यसपछि विभिन्न व्यक्तिहरूले यो कामको लागि प्रयास गर्नुभयो। अब त्यस अहिले हाल आएर चाहिँ इसाई समाज, त्यसपछि आएर पास्टर सामुएल तामाङ, त्यसपछि म लगायत विभिन्न व्यक्तिहरूले उहाँको लागि लगातार यो प्रयास हामीले गरिरहेका छौँ र यस प्रयासमा विश्वभरि रहेका नेपाली इसाई पास्टर गुरुबाहरूले प्रार्थना गरिराख्नु भएको छ र आज तपाईँले यसरी उहाँको विषयमा एकदमै चासो राखेर जीवनको यात्रा मार्फत पनि यो अन्तर्वार्ता मार्फत अझ बढी जानकारी विश्वासीहरूलाई दिने जमर्को गर्नुभएको छ। त्यसको लागि पनि म फेरि पुनः एकचोटि धन्यवाद भन्न चाहन्छु।
पछिल्लो समयको यो अलिकति मुद्दाबारे अझै स्पष्टीकरण गराइदिनुहोस् न। कस्ता खालका मुद्दाहरू अहिले लगाइएको छ, अझै थप मुद्दाहरू कस्तो छ, यसको मागहरू कस्तो छ भन्ने कुरालाई अझै मजाले
हजुर हजुर, अब हजुर, तपाईँको चाहिँ सुरुमा चाहिँ अब त्यो अफवाह मात्र भएको कारणले गर्दाखेरि साधारण वकिललाई प्रयोग गरेर तपाईँको चाहिँ उहाँलाई एकदमै न्यूनतम रुपियाँ पैसा धरौटी राखेर निकाल्न सक्ने सम्भावना थियो। अनि त्यसको पहिलो प्रयास हामीले गऱ्यौँ र त्यसपछि आएर यो कामको लागि हाम्रो नेपालको इसाई जगतको अधिवक्ता बुद्ध घिसिङ सबैजनाले चिन्नुहुन्छ, उहाँले पनि प्रयास गर्नुभयो। अनि त्यसपछि आएर मुकुन्द शर्मा दाई जो हाम्रो इसाई समाजको अन्तर्राष्ट्रिय विभागको मुख्य व्यक्ति पनि हुनुहुन्छ, उहाँले चिनेको वकिल मार्फत पनि हामीले यो प्रयास गऱ्यौँ, तर त्यो प्रयास सफल हुन सकेन। त्यसपछि आएर क्रिस्चियन महासङ्घका अध्यक्ष सिबी गतराजज्यू लाई पनि मानिस चिन्नुहुन्छ, उहाँले पनि उहाँको वकिल मार्फत यो प्रयास गर्ने कोसिस गर्नुभयो। सबैजनाले प्रयास गर्दाखेरि पनि यो सफल नभइसकेपछि अनि त्यसपछि उहाँलाई तपाईँको यो लकडाउनको कारणले गर्दाखेरि पनि केस तल गयो र पछि गर्दै गएपछि भित्रभित्र तपाईँको चाहिँ पहिलो कोरोना भाइरसको विषयमा अफवाह फैलायो, दोस्रो धर्म प्रचारको विषयमा लगायो र तेस्रो चाहिँ तपाईँको उहाँले चाहिँ यो सामाजिक सञ्जालमा पनि तपाईँको चाहिँ यो स्वर्गको नागरिकता दिन्छु, यस्तो दिन्छु भन्ने कुरा पुरा वचन होइन कि वचनको केही अंशहरू काट्दै उहाँलाई दोष लाउने काम पनि गरियो। र फेरि तपाईँको उहाँको विषयमा उहाँ जेलमा परिसकेपछि विभिन्न देशका मानिसहरूले पनि तपाईँको चाहिँ युट्युब भिडियो मार्फत उहाँको रिहाईको माग गरेको थियो। तर नेपाल सरकारले कसरी तपाईँको चाहिँ अन्तर्राष्ट्रिय अदालतमा के अरे यो केसको विषयमा मुद्दा हाल्न सकिन्छ, यसरी धम्काउने, जे पाए त्यही बोल्ने भनेर विभिन्न व्यक्तिले हालेको त्यो युट्युबको भिडियोलाई पनि सरकारले चासो राखेर चाहिँ यसको विषयमा अझ बढी जानकारी गर्न खोजेर कारणले पनि यो लम्बिएको हो। र केही मानिसहरूले चाहिँ युट्युबमा अपलोड गरिसकेका भिडियोहरू पनि हटाउनु पाए हुन्थ्यो भनेर भन्नुभएको थियो। तर मैले भने यो त बोलेको कुराहरू त उहाँको रिहाईको लागि हो, यो त मानव अधिकारको कुरा हो। उहाँले देशलाई हानि हुने कुरा होइन, तपाईँको चाहिँ हाम्रो देशको धार्मिक सहिष्णुतालाई भत्काउने कुरा के पनि गर्नुभएको छैन। बाइबल अनुसार उहाँले आफ्नो विश्वासको कुराहरू बोल्नु भएको छ। त्यही पनि उहाँले बोलेका कुराहरू चाहिँ यो चाहिँ धेरै अगाडि बोल्नु भएको कुरा हो उहाँले, तर धेरै अगाडि बोलेको कुराहरूलाई ट्विस्ट गरेर बोलेको कारणले गर्दाखेरि अब हामी नेपाली क्रिस्चियनहरू नेपालको संविधान र कानुनमा बस्नुपर्ने भएको कारणले गर्दाखेरि यी सबै कुरो हुँदा हुँदै पनि कानुनी माध्यमबाट प्रयास गर्ने क्रममा अब अहिले आएर गुरुबालाई एकचोटि एउटा अवभाव केस त सिद्धिएर उहाँलाई टुङ्गाउन लागिसकेको थियो, तर त्यो टुङ्गिसकेपछि पनि फेरि अर्को केसमा उहाँलाई पक्रिने भयो। त्यस कारणले गर्दा हामीले उहाँलाई 5 लाख नेपाली रुपियाँ पैसा धरौटी राखेर छुटाए पनि उहाँलाई फेरि समातेर डोल्पा लाने भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ सम्पूर्ण कानुनी माध्यम अपनाएर अगाडि बढ्नुपर्ने भएको कारणले गर्दा अहिले इसाई समाज, त्यसपछि आइजिएम, म लगायत उहाँको परिवार र उहाँको सबै शुभचिन्तकहरूले चाहिँ अब उहाँलाई फेरि पनि तपाईँको धरौटी राखिसकेपछि पनि फेरि नेपाल सरकारले उहाँलाई पक्रिने बाटो नबनोस् भन्नको लागि सर्वोच्च अदालत मार्फत मुद्दा तयारी गर्ने काम भइरहेको छ। र अहिले तपाईँलाई इन्टरभ्यू दिँदा दिँदै 2 घन्टा अगाडि मेरो केशव गुरुबासँगै उहाँले जेलबाटै मलाई फोन गर्नुभएको थियो र मैले उहाँलाई जानकारी दिएँ, तपाईँ अहिले जेलभित्र दुःख र कष्टको बिचमा बसिरहे पनि विशेष गरी क्यानाडा, अमेरिका र अरू देशमा पनि रहेका नेपाली भाषी दाजुभाइहरूले, पास्टरहरूले तपाईँको लागि प्रार्थना गरिराख्नु भएको छ।
तपाईँलाई आर्थिक कुरा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। गुरुबा तपाईँ एक्लै हुनुहुन्न भनेर मैले उहाँलाई पनि उत्साह दिएको छु र उहाँले पनि मैले यसरी यो जीवनको यात्रा कार्यक्रम लगायत अरू जुममा बोल्दाखेरि उहाँको व्यक्तिगत तर्फबाट, उहाँको मण्डलीको तर्फबाट र विशेष गरी उहाँले छोडेर जानुभएको उहाँको श्रीमती, साना नानीहरू र परिवारको तर्फबाट पनि सबैलाई मुरीमुरी धन्यवाद भनिदिनु र यो समयमा लाएको गुण चाहिँ उहाँले कहिले बिर्सिनुहुन्न र यो समयपछि जब उहाँ बाहिर रिहाई भएर आउनुहुनेछ त्यसपछि उहाँले सबैलाई हृदयदेखि धन्यवाद दिने कुराहरू गर्नुहुन्छ। यो सबै कुराहरूबाट विजय छुटकाराको लागि प्रार्थना गरिदिनु भनेर पनि उहाँले भन्नुभएको छ।
पछिल्लो समयमा सरकारको माग चाहिँ के छ त? सरकारले खासै के कुराको माग गरिरहेको छ? जस्तै कतिवटा चाहिँ धरौटीमा निस्किने, कति चाहिँ कति फाइन गर्ने कुराहरू छ भने पछिल्लो समयमा चाहिँ अहिले अन्तिमको तत्काल सरकारको माग चाहिँ के हो उहाँलाई?
अब अहिले वास्तवमा सरकारको माग भनेको चाहिँ उहाँलाई धरौटीमा छोड्ने होइन। अब यो यस्तो केसमा साधारणतया अरू अरू व्यक्तिहरूको लागि एकदमै न्यूनतम धरौटीमा छोड्ने चलन थियो र हामीले सुरुमा वकिलसँग परामर्श गर्दाखेरि चाहिँ बुद्ध घिसिङ, अधिवक्ता बुद्ध घिसिङले चाहिँ 25 देखि 30 हजारमा धरौटी राख्दा पुग्छ भन्ने कुरो उहाँले हामीलाई जानकारी दिनुभएको थियो। त्यही अनुसारको रकम हामीले तयार गरेर गुरुआमालाई त्यहाँ सिडिओ कार्यालयमा पठायौँ। तर चकित परेको कुरा चाहिँ के त भन्दाखेरि नेपाल सरकार जो यो केसलाई हेर्दछ, यो जिल्ला अदालतले चाहिँ उहाँलाई 5 लाख धरौटी माग्यो, जुन कुरो चाहिँ हामीले कल्पना गर्न सकेनौँ। अब यो कानुनको ज्ञाता म होइन, यसलाई मलाई धेरै कुरो थाहा छैन। तर अब माग गरिसकिसकेपछि हामीले कानुनलाई पालना गर्नुपर्ने नै हुन्छ। अनि त्यो 5 लाख पैसा धरोटी राखिसकेपछि पनि फेरि उहाँलाई अर्को मुद्दा लगाएर डोल्पामा लैजाने डर भएको कारणले गर्दा अहिले उहाँ पोखरामा हुँदाखेरि त उहाँको परिवारले समय समय भेट्न पाउने नजिक भएको कारणले गर्दा उहाँलाई केही सहज हुन्थ्यो। तर डोल्पा पुऱ्यायो भने त पोखरादेखि डोल्पा त धेरै टाढा छ, जसले गर्दा उहाँको परिवारलाई झन् ऊ हुने भएको कारणले गर्दा अधिवक्ताकै सल्लाह अनुसार केही समय पर्खेर उहाँलाई अब यो 5 लाख धरौटी राखेर रिहाई गरिसकेपछि फेरि उहाँलाई पक्रन नसकोस् मुद्दा अहिले सर्वोच्चमा तयार भइरहेको छ। र आज अहिले तपाईँसँग म यो अन्तर्वार्ता दिँदा दिँदै तपाईँको चाहिँ नेपाली समय आज दिउँसोको 11:30 बजे हाम्रो नेपालकै नाम चलेको एकजना चर्चित अधिवक्ताद्वारा उहाँको मुद्दाको लागि बहस भइरहेको छ।
उहाँको लागि जस्तै अदालतले चाहिँ के कुराहरू मागिरहेको छ? अब उहाँलाई धरौटीको रूपमा अथवा चाहिँ उहाँलाई छुटाउने रकमहरू कस्तो माग भइरहेको छ? यसको लागि अलिकति के तयारी भइरहेको छ, कस्तो पहलहरू यो बताइदिनु।
हजुर, अहिले तपाईँको चाहिँ हामीले विशेष गरी अब अदालतमा धरौटी, वकिल खर्च अघि मैले तपाईँलाई भने हामीलाई झन्डै लगभग 12 लाख जति चाहिन्छ। त्यसमा अब तपाईँको इसाई समाज बाट हामीले विभिन्न व्यक्तिहरूबाट रुपियाँ पैसा उठाउने हामीले प्रयास गरिरहेका छौँ र त्यसमा 2,46,000 पैसा जम्मा भएको छ र अरू हामीलाई बाँकी रुपियाँ पैसाको खाँचो छ। र त्यसपछि विभिन्न मानिसहरूलाई हामीले प्रार्थनाको बिन्ती पत्र प्लस रुपियाँ पैसा मागिरहेका छौँ र यो रुपियाँ पैसा जम्मा हुन साथ हामी धरौटी र राखेर त्यसपछि उच्च अदालतमा अहिले हामीले मुद्दा थालिसकेका छौँ र त्यसपछि बहसको काम हामीले सुरु गर्नुपर्ने हुन्छ। अहिले यो बहस अलिकति रोक्नुपर्ने कारण चाहिँ के छ भन्दाखेरि रुपियाँ पैसा हामीसँग छैन। अनि यदि हामीसँग रुपियाँ पैसा भयो भने चाहिँ हामी यो बहस गर्न सुरु गर्छौँ र धरौटी पश्चात गुरुबा रिहाई हुनुहुन्छ र फेरि अर्को मुद्दा लगाएर उहाँलाई समात्ने के भन्छ हैसियत हुँदैन।
भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ।
विशेष गरिकन तपाईँहरू 3-4 जना त्यहाँनिर सहभागी भइकन उहाँलाई सहायता गरिराख्नु भएको छ। तर 3-4 जना भए तापनि तपाईँहरूले एउटा समूहमा बाहिर देशमा अहिले चाहिँ भुटानी नेपालीहरू पनि 12वटा राष्ट्रमा छरिएर रहनु भएको छ, त्यसमा विश्वासीहरू पनि छन्। उहाँहरूको निरन्तर प्रार्थना र सहयोगहरू उहाँहरूले कसरी गर्ने भन्ने खालको पनि आवाज उठाइराख्नु भएको छ, होइन?
हजुर।
उहाँहरूले चाहिँ एउटा स्पोक पर्सनको आधारमा अथवा चाहिँ स्पोक पर्सनले यसरी देश विदेशमा भएका नेपालीहरूलाई चाहिँ किन यो जानकारीहरू गराइराख्नु भएको छैन भन्ने यो प्रश्न पनि आइरहेको हुँदाखेरि तपाईँले यसमा के भन्नुहुन्छ?
हजुर, यो सुरुमा चाहिँ पास्टर केशब गुरुबाको केस यति जटिल हुन्छ भन्ने विषयमा हामीलाई थाहा थिएन। हामीले नेपाल सरकारको विभिन्न उच्च ओहदामा रहेका व्यक्तित्वहरूसँग हामीले टेलिफोन वार्ता गर्दाखेरि यो एउटा साधारण सोधपुछको लागि मात्र पठाइएको हो, के अरे सोधपुछको लागि ल्याइएको हो। र मैले अघि तपाईँलाई भने यो चाहिँ 20-25 हजारमा तपाईँको चाहिँ यो केस सल्टिन्छ भन्ने कुरो थाहा पाइसकेपछि अब हामीले यो न्यूनतम रकम चाहिँ हामी आफैले नै तपाईँको चाहिँ बेहोर्न सक्छौँ, होइन? अनि किन यो आर्थिक कुरा अपिल गर्नु? अब दोस्रो कुरो, पास्टर केशब गुरुबा तपाईँको के अरे उहाँलाई हिरासतमा राखिएको विषयमा विभिन्न फेसबुकबाट जानकारी त पुगेकै थियो। तर अब नेपाल सरकारले विभिन्न भिडियोमा बोलेको कुराहरूलाई पनि सरकारलाई तल खसालेको भनेर निकै न्यु खोजेको कारणले गर्दाखेरि बोल्ने कुरामा चाहिँ एकदमै होसियार भएर बस्नुपर्छ भनेर हामी केही समय चुपचाप लगाएर भित्रभित्र प्रार्थना गरेर मिलाउन खोजेको कुरा चाहिँ यथार्थ नै हो। तर पछिल्लो चरणमा आएर केस पनि जटिल हुँदै गयो, आर्थिक कुरा पनि निकै ठुलै रकमको खाँचो परेको कारणले गर्दाखेरि अब चाहिँ हामीलाई अत्यन्तै थिचोमिचो परेको कारणले गर्दाखेरि अब हामीलाई सबैजनाको खाँचो छ। हामीलाई थाहा थियो, हामीले यसरी सार्वजनिक रूपमा यी सबै कुरो नबताए पनि भुटनिज नेपाली पास्टर गुरुबाहरू विश्वासीहरू जो 12वटा देशभन्दा बढीमा रहनु भएको छ, उहाँहरूले प्रार्थना गर्नुभएको छ, पास्टर केशब गुरुबाप्रति उहाँहरूको सदाशय छ भन्ने कुरोको हामीलाई थोरै जानकारी हुँदा हुँदै पनि हामीले समयमै यसरी विस्तृत रूपमा जानकारी नगराएको प्रति पनि म क्षमा याचना गर्न चाहन्छु। र अब अहिले समय आयो, हामीलाई धेरै हातहरूको खाँचो छ, धेरैजना मान्छेको प्रार्थनाको खाँचो छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अब सार्वजनिक रूपमै तपाईँको जीवन यात्रा कार्यक्रम मार्फत हामीले सबैलाई जानकारी दिने मौका पाएको छौँ। र सुरुका दिनहरूमा यदि कसैको मनभित्र हामीले यो कुरा समयमा जानकारी गराएनौँ भन्ने प्रति केही गुनासो छ भने म व्यक्तिगत तर्फबाट र केशब गुरुबाको परिवारको तर्फबाट, इसाई समाजको तर्फबाट पनि हृदयदेखि सरी भन्न चाहन्छु।
अर्को एउटा प्रश्न चाहिँ कस्तो आइरहेको छ जनमानसबाट चाहिँ भन्नुहुन्छ भन्दा, साधारण विश्वासीदेखि अगुवाहरूबाट आएको प्रश्न चाहिँ के हो भन्दाखेरि नेपालमा जसले केशब आचार्य पास्टरलाई चाहिँ छुटाउनलाई एउटा प्रयास गरिराख्नु भएको छ, एउटा टिम भइराख्नु भएको छ, उहाँहरू चाहिँ एउटा टिम बनाएर काम गरेदेखि चाहिँ राम्रो हुन्थ्यो।
हजुर,
अब हामीले धेरै मान्छेहरूलाई के अरे सहायता पठाउँदा कता जाने हो भन्ने खालको एउटा प्रश्न चिन्ह पनि आउँछ। समूहले काम गरेदेखि राम्रो हुन्थ्यो भन्ने पनि छ।
त्यो प्रश्न उठेको एकदमै सही हो र हामीलाई पनि जानकारीमा आएको छ, आए अनुसार केशब गुरुवाको विषयमा धेरै मानिसहरूले तपाईँको उहाँको विषयमा चासो राखेको पनि हामीले थाहा पायौँ। वास्तवमा हामी सुरुकै दिनमा टिममै छौँ, हामी टिममै काम गरिरहेका छौँ, तर बिचबिचमा कोही कोहीले हामीले पनि यसको लागि प्रयास गरेका छौँ भनेर आर्थिक कुराको माग गरेको विषयमा पनि हामीलाई केही जानकारी आयो। तर वास्तवमा म तपाईँहरू सबजनालाई याद दिलाउन चाहन्छु, केशब गुरुबालाई हिरासतमा लिएको 3-4 दिनमै मैले अघि पनि भने, म लगायत इसाई समाजको पूर्व अध्यक्ष हामी संयुक्त प्रयासमा त्यो ठाउँमा पुगेका थियौँ र बीचबीचमा केशब गुरुबालाई चासो राखेर विभिन्न संस्थाहरूले प्रयास गर्नु पनि यो राम्रो कुरा हो र त्यसपछि आएर ती कोअर्डिनेसन गरेको भए धेरै राम्रो हुन्थ्यो र हामीले त्यसरी विभिन्न तौरबाट प्रयास गर्ने मानिसहरूलाई पनि हामी जानकारी दिएका थियौँ कि हामी इसाई समाज र आइजिएम र प्लस हामी मिलेर यो काम गर्दैछौँ भन्ने सन्देश हामीले दिएको थियौँ। त्यो सार्वजनिक तौरले त दिन पाएनौँ, त्यसो कारणले गर्दा अरूले प्रयास गरेका छैन कि जस्तो कतिजनालाई भान भएको होला। तर अब यो अन्तर्वार्ताद्वारा म सबैलाई जानकारी दिन चाहन्छु, अहिले चाहिँ हामी टिममै काम गरिरहेका छौँ। इसाई समाज र पास्टर सामेल तामाङ र म आफै पनि इसाई समाजको एउटा सल्लाहकार भएको कारणले गर्दाखेरि मेरले गर्ने प्रयास पनि इसाई समाजकै द्वारा हो र सामेल तामाङ गुरुबाले पनि उहाँको आत्मिक छोरा भए पनि यो क्षेत्र मेरो होइन, हामी सबजना मिलेर इसाई समाज मार्फतै जाउँ भनेर हाम्रो एक मुष्ट निर्णय भएको छ। त्यस कारणले यो जीवन यात्राको अन्तर्वार्ता जसले हेरिराख्नु भएको छ, म तपाईँलाई अहिले आधिकारिक निर्णय भएको कुरा घोषणा चाहन्छु। तपाईँले यो केसको विषयमा यदि तपाईँ बुझ्न चाहनुहुन्छ भने हामी पास्टर केशब गुरुबाको श्रीमतीको सम्पर्क नम्बर दिन्छौँ र दोस्रो इसाई समाजको तपाईँहरू सबजना थाहा छ, उहाँ सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँले मलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। यसबाट निश्चित रूपमा तपाईँहरूलाई थाहा होस् कि यो चाहिँ हामी एकमुष्ट टिम भएर काम गरिरहेका छौँ। र आर्थिक कुरो यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने सिधै गुरुआमालाई सहयोग गर्न सक्नुहुन्छ या इसाई समाजको खातामा तपाईँले आर्थिक सहयोग पठाउन सक्नुहुन्छ। तपाईँले दिनुभएको सम्पूर्ण सहयोगको हामी पारदर्शी हिसाबले पनि सबै केस सकिसकेपछि हामी तपाईँलाई जानकारी दिन्छौँ, कति पैसा हामीले उठायौँ, कति पैसा पास्टर केशव गुरुबाको कामको लागि खर्च भयो, को कोले कति पैसा दियो, अपुग छ भने पनि अपुग भन्छौँ। यदि त्यहाँबाट जम्मा गरेको पैसा बाँकी रह्यो भने हाम्रो इच्छा चाहिँ गुरुबा लामो समयदेखि जेलमा परेको कारणले गर्दा उहाँको परिवारलाई केही रकम सहयोग गरौँ भन्ने हाम्रो सोच हो। त्यो पनि हामी तपाईँहरूबाटै पर्मिसन लिएर हामी सहयोग गर्न हामी तपाईँलाई दिन्छौँ।
पक्कै पनि एउटा भाइ लडेकोमा अर्को भाइले उठाउनुपर्छ भन्ने जुन बाइबलको शिक्षा छ, मलाई विश्वास छ संसारभरिका इसाईहरू मात्रै नभएर अरू पनि यो पास्टर केशब जेलमा पर्नु भएकोमा चिन्तित पनि हुनुहुन्छ र प्रार्थना पनि गरिराख्नु भएको छ र उहाँको सहयोगको लागि पक्कै पनि एकजुट हुनुहुन्छ भन्ने मेरो विश्वास हो। कार्यक्रममा आइदिनु भयो र यो पछिल्लो समयको हाम्रो केशब आचार्यको अपडेटहरू दिनुभएको लागि पास्टर राजु सुन्दास तपाईँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँले गर्नुभएको सहयोग, तपाईँले गर्नु भइरहेको एउटा प्रभुको कामप्रति हामी आभारी छौँ। जाँदा जाँदै यो जीवनको यात्रा कार्यक्रमको लागि दुई शब्द केही राखिदिन चाहनुहुन्छ कि?
हजुर, धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँ नेपालदेखि सात समुद्र पारी भए पनि जीवनको यो यात्रा कार्यक्रम तपाईँले चलाइराख्नु भएको छ। आज एकजना परमेश्वरलाई अति नै प्रेम गर्ने परमेश्वरको दास पास्टर केशब आचार्य प्रति गहिरो चाख राखेर विश्वभरि भएका अरू इसाई दाजुभाइहरू, सम्मानित गुरुबाहरूलाई यो केसको विषयमा जानकारी दिने ठुलो प्रयास गर्नुभएकोमा जीवनको यात्रा कार्यक्रमलाई मुरीमुरी धन्यवाद भन्न चाहन्छु र यहाँलाई पनि म एकदमै सम्मान गर्दै सबैलाई यतिखेर प्रार्थना र आर्थिक सहयोग गरिदिन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँले बोल्नुभएको शब्दलाई सापटी लिँदै एकजना भाइ लडेको बेलामा अर्को भाइले उठाउने परम कर्तव्य आज परमेश्वरले हाम्रो अगाडि राख्नु भएको छ। हामी सबैजनाले मुठी खोल्यौँ भने हाम्रो भनाइ छ, एक थुकी सुकी सय थुकी नदी, र सानो रकमले पनि ठुलो काम गर्नेछ। र केशब आचार्य गुरुबा र उहाँको धर्मपत्नी लगायत सबैलाई तपाईँ एक्लो हुनुहुन्न, हामी पनि तपाईँको साथमा छौँ भनेर भन्ने यो मौका प्रभु यीशुले हामीलाई दिनुभएको छ। सबैजनाले यो मौकालाई छोप्नुहोला भनी अन्तमा फेरि पुनः एकचोटि जीवन यात्रा कार्यक्रम र तपाईँलाई र सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भन्दै आजको यो अन्तर्वार्ताबाट म बिदा हुन चाहन्छु। सम्पूर्ण व्यक्तिहरूलाई फेरि मुरीमुरी सम्झना, प्रेम र जय मसीह भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज हाम्रो बिचमा राजु सुन्दास हुनुहुन्थ्यो। उहाँले पास्टर केशब आचार्यको पछिल्लो समयको अपडेट्सहरू हामीलाई दिनुभयो। पक्कै पनि एउटा भाइ लडेको समयमा हामी अर्को भाइले उठाउनुपर्छ भन्ने बाइबलको शिक्षा हो र तपाईँ र हामी पक्कै पनि यो अभियानमा जुट्नेछौँ। मेरो विश्वास छ विदेशमा जति पनि बाहिर देश विकसित मुलुकमा रहेका चर्चेसहरूदेखि आफ्नो मुलुकमा रहेका चर्चहरू पनि यो विषयलाई चासो लिएर पक्कै पनि यो अभियानमा जुट्नुहुनेछ भनी हामी विश्वास गर्दछौँ र उहाँको चाँडै रिहाईको हामी आशा गर्दछौँ। उहाँप्रति प्रार्थना गर्नेहरूमा सबैमा उहाँ आभारी हुनुहुन्छ र उहाँले धन्यवाद पनि व्यक्त गर्नुभएको छ। आजको जीवनको यात्रा कार्यक्रमबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँहरू प्रत्येकलाई अनुग्रह गरून्, कृपा गरून् र उहाँको शान्ति तपाईँमा हस्त। जय मसीह।